वन्दे वन्दनतुष्टमानसमति प्रेमप्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्णनिखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णो ब्रह्मनुतं स्वकीयकृपयो पाताकृतिं शङ्करं। वन्दना गर्नाले जसको मन प्रसन्न हुन्छ, जसलाई प्रेम अत्यन्त प्रिय छ, जो सबलाई प्रेम प्रदान गर्नेवाला हुनुहुन्छ, स्वयं पूर्ण हुनुहुन्छ, अरूको अभिलाषालाई पनि पूर्ण गर्नुहुन्छ, सम्पूर्ण संसिद्ध ऐश्वर्यको एकमात्र स्थान हुनुहुन्छ, स्वयं सत्य स्वरूप हुनुहुन्छ, सत्यमय हुनुहुन्छ, जसको सत्यात्मक ऐश्वर्य त्रिकाल अबाधित छ, जो सत्यप्रिय एवं सबलाई सत्य प्रदान गर्नेवाला हुनुहुन्छ, ब्रह्मा विष्णु जसको वन्दना गर्नुहुन्छ र जो आफ्नै कृपाबाट विग्रह धारण गर्नुहुन्छ, यस्ता नित्य शिवको हामी बारम्बार वन्दना गर्दछौँ। नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आजको यस पुनीत चरित्रमा। र आज हामी विशेष गरी यो रुद्र संहिताको चतुर्थ खण्ड जो रहेको छ कुमारखण्ड, यी कुमारखण्डका कथा प्रसङ्गहरू हामी वर्णन गर्नेछौँ। र यो कुमारखण्डमा के के कथा रहेका छन्, कस्ता कस्ता कथा रहेका छन्, कुमारको जन्म, यसै गरी विशेष गरी कुमारद्वारा तारकको वध अनि गणेशजीको जन्म कसरी भयो र गणेशजीको शरीरमा चाहिँ हात्तीकै सुँड लाग्नुपर्ने अथवा हात्तीकै शिर लाग्नुपर्ने कारण के हो, यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण अवश्य गर्ने नै छौँ र हजुरहरू अन्त्यसम्म यो कथा सुनेर अवश्यमेव साथ दिनुहुनेछ। अगाडि आएर नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ कि हे ब्रह्मन, लोक कल्याणकारी शङ्करले पार्वतीसित विवाह गर्नुभएपछि कैलाश गएर के गर्नुभयो, त्यस वृत्तान्त पनि वर्णन गरेर सुनाइदिनुहोस् न। यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ, श्रूयतां कथयाम्यद्य कथां पाप प्रणाशिनीं यां श्रुत्वा सर्वपापेभ्यो मुच्यते मानवो ध्रुवम। जुन कथा सुन्नाले समस्त पापहरू नष्ट भएर जान्छन् र यो गोपनीय छ, यसको बारेमा म तिमीसँग हे नारदजी वर्णन गर्न गइरहेको छु। शिव शिवासित विवाह गरी कैलाशमा आएर अत्यन्त शोभित हुनुभयो र देवगणहरूको कार्य साधनको विचार गर्न लाग्नुभयो। उहाँले तारकासुरद्वारा सताइएका आफ्ना भक्तजनहरूको पीडाको विषयमा पनि विचार गर्न लाग्नुभयो। शिव कैलाश पुग्न साथ महान उत्सव हुन लाग्यो। सबै देवगण प्रसन्न भएर आफ्ना स्थानमा गए। यसपछि महादेव सदाशिव गिरिकन्या शिवालाई साथ लिएर महादिव्य मनोहर एवं निर्जन स्थानमा जानुभयो। त्यहाँ उहाँले रतिलाई बढाउने खालको शय्याको निर्माण गरी त्यसलाई पुष्प तथा चन्दनले सुशोभित गर्नुभयो। त्यस अद्भुत मनोहर शय्याको नजिक नाना प्रकारका भोग सामग्रीहरू पनि भगवान भोले बाबाले स्थापित गरिदिनुभयो। त्यसै शय्यामा मान दिनुहुने भगवान शम्भु पार्वतीका साथ देवताहरूको वर्ष परिमाण अनुसार 1000 वर्षसम्म विहार गर्दै बस्नुभयो। भगवती पार्वतीका अङ्गहरूको स्पर्श मात्रले भगवान सदाशिव लीलापूर्वक मूर्छित हुनुभयो। भगवती पार्वती पनि भगवान शिवको स्पर्शले मूर्छित हुनुभयो। यस प्रकार उहाँहरूलाई दिन रातको पनि ज्ञान रहेन। हे नारदजी, तब एक समय इन्द्रादि सबै देवता मेरु पर्वतमा भेला भएर विचार गर्न लागे। विवाहं कृतवात् शम्भु रस्मत्कार्यार्थमीश्वर योगीश्वरो निर्विकारो स्वात्मरामो निरञ्जनः। यद्यपि शिव योगेश्वर निर्विकार आत्मराम तथा मायारहित हुनुहुन्छ, फेरि पनि हामीहरूको कल्याणका लागि भगवान शङ्करले विवाह गर्नुभएको छ। तर अहिलेसम्म उहाँका कुनै पुत्र भएनन्। यसको कारण थाहा हुन सकिरहेको छैन। ती भगवान देवेश्वर विलम्ब किन गर्दै हुनुहुन्छ? यसैबीच देवदर्शन नारदबाट देवताहरूले शिवा र शिवको परिमित भोगकाललाई जाने। तब उहाँहरूले भोगकाललाई दीर्घकालीन जानेर देवता ज्यादै चिन्तित भए। फेरि म ब्रह्मालाई अघि लगाई ती विष्णुका समीपमा जान लागे।
मैले नारायणलाई प्रणाम गरी सारा अभिष्ट वृत्तान्त उहाँसित निवेदन गरेँ। देवताहरू भने चित्रलिखित पुतली समान उभिरहे। हे नारायण, हे योगीश्वर, शङ्कर देवताहरूको वर्षको परिमाण अनुसार 1000 वर्ष पर्यन्त विहार परायण हुनुहुन्छ। तब भगवान भन्न लाग्नुहुन्छ, चिन्ता नास्ति जगद्धात सर्वभद्रं भविष्यति शरणं व्रजदेवेश शङ्करस्य महाप्रभो। हे जगतका विधाता, चिन्ता गर्नुको कुनै पनि आवश्यक छैन, सब थोक कल्याणकारी नै हुनेछ। तपाई महाप्रभु शङ्करको शरणमा जानुहोस्। जो मनुष्य प्रसन्न मनले शङ्करको शरणमा जान्छन्, शङ्करका ती अनन्य भक्तहरूलाई कहीँबाट कुनै पनि भय हुँदैन। उहाँको श्रृङ्गारको रसभङ्ग समय आएपछि हुन्छ, अहिले हुँदैन। जुन कार्य ठिक समयमा गरिन्छ त्यही सफल हुन्छ, अन्यथा हुँदैन। जसले रतिलाई भङ्ग गर्दछ त्यसलाई जन्म जन्मान्तरमा स्त्री तथा पुत्रबाट वियोग प्राप्त हुन्छ। त्यस भेदकर्ता पुरुषको ज्ञान कीर्ति नष्ट हुन्छ र त्यो दरिद्र हुन जान्छ। अन्त्यमा त्यो 1,00,000 वर्षसम्म कालसूत्र नामक नरकमा प्राप्त गर्ने गर्दछ अथवा नरकमा जाने गर्दछ। महर्षि गौतमले मोहिनीमा आसक्त चन्द्रमालाई वियुक्त गरे, यसकारण उनको स्त्रीबाट वियोग भयो। हालिकालाई वृषलीमा कामसक्त देखेर हरिश्चन्द्रद्वारा निषेध गरिँदामा उहाँलाई विश्वामित्रको कोपभाजन बन्नु पर्यो र ती स्त्री पुत्र तथा राज्यबाट समेत च्युत हुन गए। फेरि उनले शिव आराधना गरी यस कष्टबाट छुटकारा प्राप्त गरे। वृषलीका आसक्त भएर द्विजश्रेष्ठ अजामिलको तथा त्यस वृषलीको भयका कारण कुनै देवताले पनि रोकेनन्। वीर्य सिञ्चनबाट सबथोक साध्य छ। हे विधि, निषेक बलवान छ, निषेक नै फल दिनेवाला हो। त्यस निषेकको कसले निवारण गर्न सक्छ? शङ्करका भोगको त्यो काल देवताहरूको वर्षले 1000 वर्ष पर्यन्तको थियो। हे देवगण हो, 1000 दिव्य वर्ष पूर्ण भएपछि तपाईहरू त्यहाँ गएर यस प्रकारको उपाय गर्नुहोस् जसबाट उहाँको तेज पृथ्वीमा खसोस्। त्यसै तेजबाट प्रभु शङ्करको स्कन्द नामक पुत्र उत्पन्न हुनेछ। अत हे ब्रह्मन, यस समय तपाई यी देवताहरूलाई साथ लिएर आफ्नो स्थानमा जानुहोस् र शिव एकान्तमा पार्वतीका साथ आनन्द विहार गर्नुहुन्छ। यस प्रकार भनेर लक्ष्मीपति भगवान विष्णु तत्काल आफ्नो अन्तपुरमा जानुभयो र ब्रह्माजीसँगै सबै देवता आफ्नो स्थानमा गए र धेरै दिनसम्म शक्ति एवं शक्तिमानको विहारबाट भराक्रान्त पृथ्वी शेष एवं कच्छपले धारण गर्दामा पनि काम्न थाले। तब कच्छपको भारले आक्रान्त सबैका आधारभूत पवन स्तम्भित भए, जसबाट सम्पूर्ण त्रैलोक्य भयले व्याकुल भयो। फेरि सबै देवता मसँगै भगवान विष्णुको शरणमा गए र दुखी मन भएका उनीहरूले त्यस वृत्तान्तलाई भगवान विष्णुसँग भन्न लागे। देव देव रमानाथ सर्वावन कर प्रभो रक्षण शरणापन्नान् भय व्याकुल मानसान। हे रमानाथ, हामीहरू भयबाट व्याकुल चित्त भई हजुरको शरणमा आएका छौँ, हजुर हाम्रो रक्षा गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान विष्णु जो हुनुहुन्थ्यो उहाँले यस कुरालाई सुनेर हामी तथा सबै देवताहरूलाई आफ्नो साथ लिएर भगवान विष्णु बडो शीघ्रतापूर्वक शिवको प्रिय कैलाश पर्वतमा जान लाग्नुभयो। त्यहाँ गएर भन्न लाग्नुहुन्छ, हे शङ्करका गणहरू हो, तपाईँहरू सबै ज्यादै दयालु हुनुहुन्छ। तपाईँहरू हामी दुखीजनहरूलाई कृपापूर्वक बताउनुहोस् कि सर्वप्रभु शङ्कर यस समय कहाँ हुनुहुन्छ। तब शिवगणहरूले भन्न लाग्दछन् कि हे हरि, जुन सम्पूर्ण वृत्तान्त छ ब्रह्मा र देवताहरूका साथ त्यसलाई तपाईँ सुन्नुहोस्। भगवान शिवमा प्रेमको कारण हामी यथार्थ रूपमा बताउँछौँ। विविध प्रकारका लीलाहरूमा पारङ्गत देवादिदेव महादेव शिव हामीहरूलाई यहाँ स्थापित गरी अत्यन्त स्नेहपूर्वक भगवती पार्वतीको आवास स्थानमा जानुभयो। हे लक्ष्मीपति, त्यस गुफाभित्र उहाँहरूको धेरै वर्ष व्यतीत भइसकेको छ। त्यहाँ महेश्वर शम्भु के गरिरहनु भएको छ त्यो कुरा हामी जान्दैनौँ। उनीहरूको कुरा सुनेर देवतागणहरू भगवान विष्णुको साथमा आश्चर्यचकित हुनुभयो र शिवको द्वारमा जानुभयो। हे मुनिश्रेष्ठ, त्यहाँ देवताहरू एवं म यानि कि ब्रह्माका साथ गएर देवताहरूका प्रिय भगवान श्रीहरिले ठुलो स्वरमा आर्तवाणीले अत्यन्त प्रेमपूर्वक त्यहाँ स्थित सर्वलोकेश्वर भगवान शिवको स्तुति गर्न लाग्नुभयो। किम करोमि महादेवा भ्यन्तरे परमेश्वर तारकार्तन सुरान सर्वान् पाहि न शरणागतान। हे महादेव, हजुर गुफाभित्र के गरिरहनु भएको छ? तारकासुरबाट पीडित हजुरका शरणमा आएका हामी सबै देवताहरूको रक्षा गर्नुहोस्। र यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि यो कथा नारदजीलाई ब्रह्माजीले सुनाइराख्नु भएको छ कि ती देवताहरूको पूर्वोक्त वचन सुनेर भोले बाबाले दुखी आत्मा भएका शङ्करले उद्विग्न मन गरी उत्तर दिन लाग्नुभयो कि देवताहरूले शिर झुकाएर परम स्नेहपूर्वक शङ्करलाई प्रणाम गरे र सबै देवताहरूले शङ्करको स्तुति गर्न लागे। देव देव महादेव करुणा सागर प्रभो अन्तर्यामी हि सर्वेषां सर्वजानासि शङ्कर। हे शङ्कर, हे महेश्वर, देवताहरूको रक्षा गर्नुहोस्, कृपा गरी तारकादि असुरहरूलाई विनाश गर्नुहोस्। भोले बाबा भन्न लाग्नुहुन्छ, हे विधाता, हे विष्णु, हे देवताहरू हो, म तपाईँहरू सबैको मनको अभिप्राय प्राय जान्दछु, तर जे हुनुहुन्छ त्यो त हुन्छ नि। भावीको निवारण गर्नेवाला कोही छ र? जसलाई धारण गर्न मन छ त्यसले धारण गरोस्। के धारण गर्नुहोस् त भन्दाखेरि अगाडि भन्न लाग्नुहुन्छ कि म शिवको स्खलित यस तेजलाई यस समय कसले धारण गर्न सक्छ र? यस्ता तरिकाले भनेर भगवान शङ्कर मौन हुनुभयो। र यसरी मौन भइसकेपछि सबै देवताहरूसित विष्णु प्रभृति सबै देवताहरूसँग माता पार्वती अत्यन्त क्रोधित हुन लाग्नुभयो र भन्न लाग्नुहुन्छ, हे देवगणहरू हो, तिमीहरू ज्यादै दुष्ट छौ। तिमीहरू हमेसा आफ्नो स्वार्थ साधनमा लागिरहन्छौ र आफ्नो स्वार्थ साधनका निमित्त अरूलाई कष्ट दिन्छौ। तिमीहरूले आफ्नो स्वार्थका लागि महाप्रभु शिवको स्तुति गरी मेरो विहार भङ्ग गरेका छौ। हे देवहरू हो, यसै कारण म बन्ध्या हुन गएँ। हे देवताहरू हो, मेरो विरोध गर्नाले तिमी देवताहरू कहिले सुख प्राप्त हुने छैन तिमीहरूलाई, र तिमी दुष्ट देवताहरूलाई यसै प्रकार महादुःख प्राप्त हुनेछ। ब्रह्माजी भन्न लाग्नुहुन्छ, यस प्रकार क्रोधले जल्दै गर्नुभएका शैलपुत्री पार्वतीले विष्णु प्रभृति सबै देवगणहरूलाई श्राप दिनुभयो। आजबाट सबै देवताहरूका स्त्रीहरू बन्ध्या भइजाउन् र मेरो विरोध गर्ने सबै देवगण सर्वदा दुःख प्राप्त गरून्। आजबाट तिमी सर्वभक्षी भएर सदैव दुःख प्राप्त गर्नेछौ। तिमीलाई शिवतत्त्वको ज्ञान छैन, तिमी देवगणहरूको कार्य गर्ने मूर्ख हौ। यस्ता तरिकाले सर्वेश्वरी भगवती पार्वतीले विष्णु प्रभृति देवगणहरूलाई श्राप दिएर क्रोधपूर्वक भई शिवको तेज भक्षण गर्ने अग्निसित पनि भन्न लाग्नुभयो र अग्निलाई पनि यसरी श्राप दिन लाग्नुभयो। अब ब्रह्माजीले अगाडि बताउन लाग्नुहुन्छ, यस प्रकार अग्निलाई सहित श्राप दिएर असन्तुष्ट भई भगवती पार्वती भगवान महेश्वरका साथ शीघ्रतापूर्वक आफ्नो आवासमा जानुभयो। त्यहाँ गएर शङ्करले पार्वतीलाई प्रयत्नपूर्वक राम्ररी सम्झाउनु भयो अनि उहाँहरूको सर्वश्रेष्ठ गणेश नामक पुत्र उत्पन्न भए। हे मुनि, ती गणेशको सम्पूर्ण वृत्तान्त म अगाडि आउने अध्यायहरूमा बताउनेछु। यस समय तपाईँ प्रेमपूर्वक कार्तिकेयको उत्पत्तिको वृत्तान्त सुन्नुहोस्। देवताहरू अग्निको मुखबाट नै भोजन गर्दछन्, यस्तो वेदको वचन रहेको छ। अत अग्निले गर्भधारण गर्नाले सबै देवता गर्भयुक्त भए। शिवको तेजलाई सहन नसकी अथवा सहन नसकी ती देवता पीडित भए। यही दशा विष्णु आदि देवताहरूको पनि हुन गयो, किनभने देवी पार्वतीको आज्ञाले उनीहरूको बुद्धि नष्ट भएको थियो। यसपछि विष्णु प्रभृति सबै देवता मोहित भएर शिवको वीर्य रूप अग्निबाट जल्दै तत्काल पार्वतीपति भगवान शङ्करको शरणमा गए। उनीहरू शिवको गृहद्वारमा गएर नम्रतापूर्वक हात जोडेर अत्यन्त प्रीतिपूर्वक पार्वतीसहित भगवान शिवको स्तुति गर्न लागे कि सगर्भाश्च वयं जात दह्यमानाश्चरेतसा तव शम्भो कुरु कृपां निवारय दशामिमां। हामीहरू गर्भयुक्त भएर हजुरको असह्य वीर्य ज्वालाबाट जलिरहेका छौँ। हे शम्भो, कृपा गर्नुहोस् र हामीहरूको दुरावस्थाको निवारण गर्नुहोस्। हे शम्भो, हे शिव, हजुरलाई विशेष रूपले प्रणाम गर्दछौँ। हजुरका तेजले जलिरहेका हामी शरणागतहरूको रक्षा गर्नुहोस्। हे हर, यस दुःखको हरण गर्नुहोस्, अन्यथा हामीहरू निश्चय नै मर्नेछौँ।
यस समय हामी देवताहरूको दुःख निवारण गर्नमा हजुरबाहेक को समर्थ छ र? शिव भन्न लाग्नुहुन्छ, हे देवताहरू हो, तपाईहरू मेरो कुरा सुन्नुहोस्। तपाईहरू आजै सुखी हुनुहुनेछ। सावधान हुनुहोस्। मेरो तेजलाई सबै देवगणले तत्काल ओकेलुन्। म सुप्रभुको आज्ञा मान्नाले तपाईहरू विशेष सुखी हुनुहुनेछ। विष्णु आदि सबै देवताहरूले यस आज्ञाको शिरोधार्य गरी अव्यय भगवान शिवको स्मरण गर्दै तेजलाई तत्काल ओकलिदिए। शम्भुको स्वर्णिम आभा अद्भुत तथा सुन्दर कान्ति भएको त्यो तेज भूमिमा खसेर पर्वताकार भयो र अन्तरिक्षको स्पर्श गर्न लाग्यो। श्रीहरिसहित सबै देवगण सुखी भए र भक्तवत्सल परमेश्वर शिवको पुनः स्तुति गर्न लागे। हे मुनीश्वर, तर अग्निदेव त्यहाँ प्रसन्न भएन। तब परमेश्वर शङ्करले उनलाई आज्ञा दिनुभयो। त्यसपछि ती अग्निदेवले मनमा दुःख मानी विकल भई हात जोडेर नम्रतापूर्वक शिवको स्तुति गर्दै भन्न लाग्दछन् कि हे देवादिदेव महेश्वर, म मूर्ख हुँ, तथापि हजुरको सेवक हुँ। मेरो अपराधलाई क्षमा गर्नुहोस् र मेरो दाहको निवारण गर्नुहोस्। हजुर दीनवत्सल परमेश्वर सदाशिव हुनुहुन्छ। यस प्रकारले प्रसन्नतामा अग्निदेवले दीनवत्सल शिवसित भन्न लागे। अगाडि भोले बाबा भन्न लाग्नुहुन्छ, कृतं त्वनुचितं कर्म मद्रेतो भक्षितं हितय अतो निवृत्तस्ते दाह पापदिक्यान महामदाज्ञया। हे अग्नि, पापको अधिकताको कारणले नै तिमीले मेरो तेज भक्षण गर्ने यो अनुचित कार्य गरे। अब मेरो आज्ञाले तिम्रो दाहको निवारण भयो। अब तिमी मेरो शरणमा आएका छौ, यसैले म प्रसन्न भएँ। अब तिम्रो सारा दुःख हटेर जानेछ, तिमी सुखी हुनेछौ। अब तिमी कुनै सुलक्षणा स्त्रीमा मेरो रेतलाई प्रयत्नपूर्वक स्थापित गर। यसबाट तिमी दाहमुक्त भएर विशेष रूपले सुखी हुनेछौ। भगवान शङ्करका कुरालाई सुनेर अग्नि हात जोडेर शिर झुकाउँदै प्रीतिपूर्वक भक्तहरूको कल्याण गर्नुहुने भगवान शङ्करसित भन्न लाग्दछन्, हे महेश्वर, हे नाथ, हजुरको यो तेज असह्य छ। शक्ति स्वरूपा भगवती बाहेक तिनै लोकमा यसलाई धारण गर्न कोही समर्थ छैन। अग्निले जब यस्तो भने तब हृदयबाट अग्निको उपकार चाहनुहुने नारदजीले भगवान शङ्करको प्रेरणाले युक्त भएर भन्न लाग्नुहुन्छ कि सबै कष्टहरूलाई निवारण गर्ने मेरा वचनहरूलाई हे देवगणहरू हो, हे अग्नि, तिमी सुन। हे भन्ने, मद्वारा बताउन लागि यस उपायलाई गरी जलनरहित भएर सुखी भइजाऊ। भगवान शिवको इच्छाले नै मैले आदरपूर्वक राम्ररी भनेको छु। हे सूची, माघ मासमा प्रातःकाल जुन स्त्रीले स्नान गर्नेछिन् यस महान तेजलाई तिमी उनको शरीरमा स्थापित गरिदेऊ। हे मुनि, त्यसै अवसरमा माघ मासमा प्रातःकाल नियमपूर्वक स्नान गर्ने इच्छाले सप्तर्षिहरूका स्त्रीहरू त्यहाँ आए। स्नान गरी ती स्त्री अत्यन्त चिसोबाट पीडित भए र उनीहरूमध्ये 6 स्त्रीहरू अग्निज्वालाको नजिक जाने इच्छाले त्यहाँबाट हिँडे। उनीहरूलाई मोहित देखेर सुचरित्रा ज्ञानवती देवी अरुन्धतीले शिवको आज्ञाले उनीहरूलाई जानबाट विशेष रूपले रोकिन्। हे मुनि, भगवान शिवको मायाले मोहित ती ऋषि पत्नीहरू आफ्नो जाडोको निवारण गर्नका लागि हठपूर्वक त्यहाँ पुगे। त्यस रेतका सबै कण रौँका छिद्रहरूद्वारा तत्काल ती ऋषि पत्नीहरूको देहमा प्रवेश भयो र ती अग्निदाहबाट मुक्त भए। अग्नि अन्तर्ध्यान भएर ज्वाला रूपले तत्काल ती मनबाट भगवान शङ्कर र तपाईँको स्मरण गर्दै सुखपूर्वक आफ्नो बाटो लाग्न लागे। हे नारदजी, ती स्त्रीहरू अग्निद्वारा दाहबाट पीडित र गर्भवती भए। अरुन्धती दुखी भएर आफ्ना आश्रममा गए। आफ्ना स्त्रीहरूको गर्भावस्था देखेर उनीहरूका पति तुरन्त क्रोधले व्याकुल भए र परस्पर राम्ररी विचार विमर्श गरी उनीहरूले आफ्ना पत्नीहरूलाई त्यागिदिए। ती 6वटी ऋषि पत्नीहरू आफ्नो गर्भावस्थाको विचार गरी अत्यन्त दुखित र व्याकुल चित्त भएका थिए। ती मुनि पत्नीहरूले शिवको त्यस गर्भरूप तेजलाई हिम शिखरमा त्यागिदिए र ती दाहरहित भए। हे मुनीश्वर, भगवान शिवको त्यस असहनीय तेजलाई धारण गर्नमा असमर्थ हुनाको कारण हिमालय प्रकम्पित भए र दाहबाट पीडित भएर उनले तत्काल त्यस तेजलाई गङ्गामा विसर्जन गरिदिए। गङ्गाले पनि परमात्माको त्यस दुस्सह तेजलाई आफ्ना तरङ्गहरूद्वारा सरकण्डको झाडीमा स्थापित गरिदिए। त्यहाँ खसेको त्यो तेज तत्काल एउटा सुन्दर सौभाग्यशाली शोभायुक्त तेजस्वी र प्रीतिलाई बढाउने खालको बालकको रूपमा परिणत भयो। मार्गशीर्ष महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा ती शिवपुत्रको पृथ्वीमा प्रादुर्भाव भयो। हे ब्रह्मन, यस अवसरमा आफ्नो कैलाश पर्वत हिमालय पुत्री पार्वती तथा भगवान शङ्कर पनि अकस्मात आनन्दित हुनुभयो। भगवती पार्वतीका स्तनहरूबाट आनन्द तिरेकका कारण दुग्धधारा बग्न लागे। त्यहाँ गएर सबैलाई अत्यन्त प्रसन्न भयो। त्रिलोकीमा सबै सज्जनहरू कहाँ अत्यन्त दुःख दिने माङ्गलिक वातावरण, सुख दिने खालको माङ्गलिक वातावरण हुन लाग्यो। दुष्ट दैत्यहरू कहाँ विशेष रूपले विघ्न हुन लाग्यो। अकस्मात अन्तरिक्षमा महान दुन्दुभी नाद हुन लाग्यो र त्यस बालकमाथि पुष्पहरूको वर्षा हुन लाग्यो। विष्णु आदि सबै देवताहरू अकस्मात परम आनन्द उनीहरूलाई हुन लाग्यो र महान उत्सव पनि हुन लाग्यो। महर्षि विश्वामित्रद्वारा बालक स्कन्दको नामकरण संस्कार गर्न लाग्नुभयो र अब बालक स्कन्दद्वारा क्रोञ्च पर्वतको भेदन आदिको वर्णन, इन्द्रद्वारा बालकमाथि वज्र प्रहार, शाख विशाख आदि उत्पन्न भयो र कार्तिकेय सन्मुख भएर 6 कृतिकाहरूको दुग्धपान गर्नुभएको वर्णन अगाडि गर्न लाग्नुहुन्छ। र पार्वतीले भन्नुहुँदामा शिवद्वारा देवताहरू तथा कर्मसाक्षी धर्मादिकहरूसित कार्तिकेयको विषयमा जिज्ञासा गर्नुभयो र आफ्ना गणहरूलाई कृतिकाहरू कहाँ पठाउनुभयो र नन्दिकेश्वर तथा कार्तिकेयको वार्तालापको वर्णन सँगसँगै कार्तिकेय कैलाशका लागि प्रस्थान गर्नुभएको वर्णन ब्रह्माजीले नारदजीलाई सुनाउन लाग्नुहुन्छ। र अब पार्वतीद्वारा प्रेषित रथमा आरूढ भई कार्तिकेय कैलाश पर्वत जान लाग्नुभयो। र जसै जसै कार्तिकेय कैलाश पर्वतमा जान लाग्नुभयो नि भक्तवत्सल, त्यतिखेर कैलाशमा महान उत्सव हुन लाग्यो, दुन्दुभी आदि बज्न लाग्यो, त्यहाँ केहीको पनि कमी थिएन। कार्तिकेयको महाअभिषेक हुन लाग्यो। यसै गरी देवताहरूद्वारा विविध शस्त्र अस्त्र, यसै गरी रत्नभूषण आदि प्रदान गर्न लागे देवताहरूले कार्तिकेयलाई। र कार्तिकेयले ब्रह्माण्डको अधिपतित्व प्राप्त गर्नुभएको थियो र ब्रह्माण्डको शासनकर्ता नै कार्तिकेय हुनुहुन्थ्यो भनेर वर्णन गरिएको छ। र अगाडि आएर कार्तिकेयको बाललीलाको बारेमा वर्णन गर्न लाग्नुहुन्छ कि ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ कि त्यहाँ कैलाशमा रहेर कार्तिकेयले आफ्नो जुन बाललीला गर्नुभयो त्यो अत्यन्त भक्तिदायक छ। र त्यस समय नारद नामक एक ब्राह्मण जो यज्ञ गरिरहेका थिए कार्तिकेयको शरणमा आए। ती प्रसन्न मन ब्राह्मणले कार्तिकेय कहाँ आएर उनलाई प्रणाम गरेर सुन्दर स्तोत्रहरूबाट स्तुति गरेर आफ्नो अभिप्राय निवेदन गर्न लागे कि अजमेधा धरम कर्तो मारम्भम कृतवाहनम सोझो गतो गृहान्मेहि त्रोटयित्वा स्ववन्दनमः। मैले अजमेध यज्ञ गर्न प्रारम्भ गरेको थिएँ, तर त्यो अज आफ्नो बन्धन तोडेर मेरो घरबाट भाग्यो। थाहा छैन त्यो कहाँ गयो। मैले त्यसलाई धेरै खोजेँ तर भेटिएन। त्यो ज्यादै बलवान छ, अतः अब मेरो यज्ञ भङ्ग हुनेछ। हे विभु, हजुर जस्ता स्वामी रहँदा मेरो यज्ञको विनाश कुन प्रकार हुन सक्छ? यसैले हे अखिलेश्वर, यस प्रकारले विचार गरी मेरो कामना पूर्ण गरिदिनुहोस्। हे शिवपुत्र, सम्पूर्ण ब्रह्माण्डका स्वामी र समस्त देवताहरूबाट सेवित हजुरलाई छोडेर अब म कसको शरणमा जाउँ? हजुर दीनबन्धु, दयासागर, भक्तवत्सल तथा सब प्रकारले सेवाका योग्य हुनुहुन्छ। ब्रह्मा, विष्णु तथा समस्त देवगणहरू हजुरको परमेश्वरको स्तुति गर्ने गर्दछन्। हे दीननाथ, हे शङ्करसु, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हजुर सबैका स्वामी हुनुहुन्छ। ब्रह्मादि सबै देवता हजुरलाई प्रणाम गरी हजुरको स्तुति गर्ने गर्दछन्। हजुर मायाबाट शरीर धारण गर्नुहुने, आफ्ना भक्तहरूलाई सुख दिने, सबको रक्षा गर्ने तथा मायालाई वशमा राख्ने हुनुहुन्छ। जसको पक्षमा रहेर हजुर उभय पार्श्वमा रक्षा गर्नुहुन्छ, त्यसको अत्यन्त बलवान तथा दक्ष शत्रुले पनि के नै गर्न सक्छ र? दक्षजनहरूबाट माननीय हजुर जसको रक्षक हुनुहुन्छ, त्यसको तक्षक अथवा आमिष भक्षकले के नै गर्न सक्छ र? यस्ता तरिकाले स्तुति गर्न लाग्दछन्। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, शिवपुत्र देव सम्राट कार्तिकेयले त्यस ब्राह्मणका वचन सुनेर वीरबाहु नामक आफ्नो गणलाई त्यो यज्ञको बोका खोज्नका लागि पठाउनु भयो। उहाँले आज्ञाको महावीर वीरबाहु भक्तिपूर्वक आफ्नो स्वामीलाई प्रणाम गरे त्यसलाई खोज्नका लागि तत्काल हिँड्यो। उसले सारा ब्रह्माण्डमा त्यस बोकाको खोजी गरियो, परन्तु त्यसलाई कतै भेटाएन।
जनहरूबाट त्यसको केवल उपद्रवको समाचार मात्र सुने। तब ऊ वैकुण्ठमा गयो र त्यहाँ त्यस महाबलवान अजलाई उसले देख्यो, जसको घाँटीमा यज्ञको यूप बाँधिएको र उपद्रव गरिरहेको थियो। वीरबाहुले बडो वेगका साथ त्यसको दुवै सिंह समातेर एवं पक्रिएर ठूलो स्वरले चिच्याउँदै त्यस अजलाई आफ्नो स्वामी कहाँमा लिएर आयो। त्यसलाई देख्न साथ सृष्टिकर्ता प्रभु कार्तिकेय समस्त ब्रह्माण्डको भार धारण गरी त्यसमाथि आरूढ हुन लाग्नुभयो। हे मुनि, त्यो अज बिना आश्रम नै क्षण मात्रमा सारा ब्रह्माण्ड घुमेर फेरि त्यहीँ आयो। तब कार्तिकेय त्यसबाट उत्रेर आफ्नो आसनमा बस्नुभयो र त्यो अज त्यहीँ उभिरह्यो। तब ती नारद ब्राह्मण कार्तिकेयसँग भन्न लागे कि नमस्ते हे देवदेवेश देहि मेजं कृपानिधे कुर्यामध्वरमानन्दात् सखायं कुरुमावहो। अब हजुर मेरो यस अज मलाई प्रदान गर्नुहोस्, जसबाट म आनन्दपूर्वक यज्ञ गरौँ। हजुर मसित मित्रभाव राख्नुहोस्। कार्तिकेय भन्न लाग्नुहुन्छ, यो अज वधको योग्य छैन। हे नारद, अब तपाईँ आफ्नो घर जानुहोस्। मेरो कृपाले तपाईँको सम्पूर्ण यज्ञ पूर्ण भयो। कार्तिकेयका यस वचनलाई सुनेर प्रसन्न चित्त ती ब्राह्मण कार्तिकेयलाई उत्तम आशीर्वाद दिएर आफ्नो घर लागे। अब अगाडि ब्रह्माजीले भन्न लाग्नुहुन्छ कि महाबलवान तारकासुरले पनि देवताहरूको उद्योग सुनेर ठूलो सेनाका साथ देवताहरूसँग युद्ध गर्नका लागि शीघ्र प्रस्थान गर्यो। किनभने विभु कार्तिकेयको यस चरित्रलाई देखेर विष्णु आदि देवताहरूको मनमा विश्वास भएको थियो कि अब चाहिँ तारकासुर मर्छ भनेर परम प्रसन्न भएको थियो। शिवको तेजबाट प्रभावित भएर ती उफ्रँदै तथा सिंहनाद गर्दै कुमारलाई अघि गरी तारकासुरको वध गर्नका लागि हिँडेका थिए। देवतागणहरूले तारकासुरको ज्यादै ठुलो सेना देखेर अत्यन्त बलपूर्वक सिंहनाद गर्दै त्यसलाई आश्चर्यचकित पारिदिए। त्यसै समय माथिबाट द्रुत गतिका साथ शिवद्वारा प्रेरित आकाशवाणीले समस्त विष्णु आदि देवताहरूसँग भन्न लागे, हे देवगण, तपाईहरू जो कुमारलाई अघि लगाई युद्ध गर्नका लागि उद्यत हुनुहुन्छ, यसबाट तपाईहरू सङ्ग्राममा दैत्यहरूलाई जितेर विजयी हुनुहुनेछ। र यस्ता तरिकाले भन्न लाग्यो। तब ब्रह्माले नारदजीलाई सुनाउन लाग्नुहुन्छ। आकाशवाणी सुनेर सबै देवताहरूमा अत्यन्त उत्साह भरियो र ती वीरहरूको झैँ गर्जना गर्दै त्यस समय निर्भय भए। र यस प्रकार भयबाट रहित एवं युद्धको इच्छा भएका ती सबै देवता कुमारलाई अघि गरी महिसागर सङ्गममा गए। धेरै असुरहरूले घेरिएको त्यो तारक पनि जहाँ देवता थिए त्यहाँ आफ्नो धेरै ठुलो सेनाका साथ तत्कालै आइपुग्यो। उसको आगमनमा प्रलयकालीन बादलको समान शब्द गर्ने रणदुन्दुबीहरू तथा अन्य कर्कश बाजा बज्न लागे। त्यस समय तारकासुरका साथ रहने समस्त असुर कुद्दै हामफाल्दै पाद प्रहारले पृथ्वीलाई कम्पायमान गराउँदै गर्जना गर्न लागे। त्यस उग्र ध्वनिलाई सुनेर सबै देवगण अत्यन्त निर्भय भई एकैसाथ तारकासुरसित युद्ध गर्ने इच्छाले उठेर खडा भए। स्वयं इन्द्रदेव कुमारलाई हात्तीमाथि चढाएर देवताहरूले ज्यादै ठुलो सेनाका साथ लोकपालहरूले युक्त भई अघि अघि हिँड्न लागे। त्यस समय अनेक प्रकारका दुन्दुबी, भेरी, तुरही, वीणा, वेणु, मृदङ्ग बज्न लागे तथा गन्धर्व आदिले गान गर्न लागे। कुमार इन्द्रलाई हात्ती दिएर अनेक आश्चर्यहरूले युक्त तथा विविध रत्नहरूबाट जडित दोस्रो यानमा सवार भए। त्यस समय सर्वगुण सम्पन्न महायशस्वी शङ्करपुत्र कुमार कार्तिकेय विमानमा चढेर महाकान्तिमान चामरले विद्यमान हुँदै अत्यन्त शोभित भइरहेका थिए। त्यस समयमा युद्धको इच्छा भएका महाबलवान इन्द्रादि समस्त देवता आफ्ना सेनाका साथ सम्मिलित भएका थिए। त्यस समय एकअर्कालाई मार्ने इच्छा भएका देवता तथा दैत्यहरूका ती दुवै सेना चरणहरूद्वारा स्तुति गरिँदै अत्यन्त सुशोभित भइरहेका थिए। यसैबीच बलले उन्मत्त महावीर दैत्य एवं देवता क्रोधले अधीर भई परस्पर युद्ध गर्न लागे र अब त्यस समय देवता एवं दानवहरूमा महाभयङ्कर युद्ध आरम्भ भयो र क्षण मात्रमा पृथ्वी रुण्ड मुण्डहरूले व्याप्त भइन् भनेर भनिएको छ। यसरी देवासुर युद्धको बारेमा ब्रह्माजीले वर्णन गर्न लाग्नुहुन्छ। यता देवराज इन्द्र, विष्णु तथा वीरक आदिका साथ तारकासुरले अत्यन्त ठुलो युद्ध गर्न लाग्यो।
र यो युद्धको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र ब्रह्माले कार्तिकेयलाई तारकको वधका लागि प्रेरित गर्न लाग्नुभयो। हे कार्तिकेय, यो तारकासुरलाई मारिदेऊ। तारकासुरद्वारा विष्णु, इन्द्र आदिको वर्षना र पुनः इन्द्रादिका साथ तारकासुरको युद्ध हुन लाग्यो। यता ब्रह्माजीले प्रेरित चाहिँ गरिराख्नु भएको छ। अगाडि आएर वर्णन गर्न लाग्नुहुन्छ कि कुमार कार्तिकेय र तारकासुरको अत्यन्त भीषण सङ्ग्राम हुन लाग्यो र कार्तिकेयद्वारा चाहिँ तारकासुरको वध हुन लाग्यो। देवताहरूद्वारा दैत्य सेनामाथि विजय प्राप्त गर्नु, सर्वत्र विजय उल्लास, देवताहरूद्वारा शिव, यसै गरी शिवा अनि कुमार आदिको स्तुति गर्न लाग्नुहुन्छ। देवगणहरूले अगाडि आएर देवताहरू भन्न लाग्दछन् कि हे कुमार, हजुरले आज सर्वनाश गरिदिनु भएको छ र हजुरले आज हाम्रो दुःखलाई हरण गरिदिनु भएको छ। कार्तिकेयद्वारा बाण तथा प्रलम्ब आदि असुरको वध आदि अनि कार्तिकेय चरित्र श्रवणको महात्म्यको बारेमा वर्णन गरिएको छ। जसले यो कार्तिकेयको चरित्र श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन आदि गर्दछ भने उसले भगवान शम्भुको त्यस लोकलाई प्राप्त गर्ने गर्दछ। विष्णु आदि देवताहरू तथा पर्वतहरूद्वारा कार्तिकेयले को स्तुति गर्न लाग्दछन् र वर प्राप्ति आदिको वर्णन गरिएको छ। यसैगरी देवताहरूका साथ कुमारको कैलाश गमन हुन लाग्यो। कुमारलाई देखेर शिव पार्वती आनन्दित हुनुभयो र देवताहरूले भगवान भोले बाबाको स्तुति गर्न लाग्दछन्। अत्यन्त दिव्य देवदेव महादेव भक्तानाम भयप्रद नमो नमस्ते बौस कृपा कर महेश्वर। हे देवदेव, हे महादेव, हे भक्तहरूलाई अभय प्रदान गर्नुहुने प्रभु, हजुरलाई नमस्कार छ। हे महेश्वर, हजुर हामीहरूप्रति कृपा गर्नुहोस्। हे महादेव, हे शङ्कर, हे दीनबन्धु, हजुरका लीला अद्भुत छन् तथा सबै सज्जनहरूलाई सुख दिने खालका छन्। हामी मूर्ख बुद्धि तथा अज्ञानी जन पूजामा हजुरको सनातन आह्वानलाई तथा हजुरको अद्भुत गतिलाई जान्दैनौँ। गङ्गा जललाई धारण गर्नुहुने सबका आधार गुणस्वरूप हजुर देवेश्वरको चरणारविन्दमा कोटि कोटि नमन छ। विसङ्गाय परेशाय शिवाय परमात्मने निष्प्रपञ्चाय शुद्धाय परमाय व्ययाय च। निसङ्ग परमेश्वर शिव परमात्मा निष्प्रपञ्च शुद्ध परम अव्यय हातमा दण्ड धारण गर्नुहुने कालस्वरूप हातमा पास धारण गर्नुहुने हजुरलाई नमस्कार छ। वेद मन्त्रहरूमा प्रधान तथा सैकडौँ जिब्रो भएका हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। यस प्रकार विष्णु आदि समस्त देवता स्तुति गरी बारम्बार शिवलाई प्रणाम गरी उहाँको सम्मुख खडा भए। देवगणहरूको स्तुति सुनेर सर्वेश्वर स्वराट दयालु शिव प्रसन्न हुनुभयो, हाँस्न लाग्नुभयो। अनि यसपछि प्रसन्न भएर ती दीनबन्धु परमेश्वर सत्पुरुषहरूलाई गति दिनुहुने भगवान शङ्कर विष्णु आदि देवताहरूलाई भन्न लाग्नुभयो। हे हरे हे विदे देवा वाक्यं मे शृणुतादरात् सर्वर्थाहं सतां त्राता देवानां व कृपानिधि। हे हरि, हे विधि, हे देवगणहरू, तपाईँहरू आदरपूर्वक म जो भनिरहेको छु त्यो सुन्नुहोस्। म सबै प्रकारले सज्जनहरूको रक्षक तथा तपाईँ देवगणहरूका लागि दयानिधि, दुष्टहरूको संहारक, त्रिलोकी सबैको कल्याण गर्ने, भक्तवत्सल सबैको कर्ता भर्ता एवं विकार रहित हुँ। जब जब तपाईँहरूमाथि विपत्ति आउँछ तब तब सुख प्राप्तिका लागि तपाईँहरू मेरो भजन गर्नुहोस्। हे मुनि, त्यसपछि मुनीश्वरहरूसहित विष्णु आदि देवता शिवको आज्ञा लिएर पार्वती परमेश्वर एवं कुमारलाई प्रणाम गरी प्रसन्न भएर पार्वती शिव एवं कुमारको रम्य यसको वर्णन गर्दै परम आनन्द प्राप्त गरी आफ्नो स्थानमा जान लागे। शिव पनि आफ्ना गणहरू कुमार, कार्तिकेय एवं पार्वतीका साथ प्रीतिपूर्वक आनन्दित भएर त्यस पर्वतमा निवास गर्न लाग्नुभयो। यस प्रकार कुमारको वर्णन अगाडि मैले गरेँ। अब हजुर के सुन्न चाहनुहुन्छ? तब नारदजी भन्न लाग्नुहुन्छ, हे प्रजानाथ, मैले हजुरबाट कार्तिकेयको अमृतभन्दा पनि उत्तम चरित्र सुने। अब म गणेशको उत्तम चरित्र सुन्न चाहन्छु। उहाँको जन्म एवं चरित्र अत्यन्त दिव्य तथा सबै मङ्गलहरूलाई पनि मङ्गल गर्ने खालको छ। त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न। कल्पभेदात् गणेशस्य जनि प्रोक्ता विधे परात् शनिदृष्टं गिरिच्छिन्नं सञ्चितं गाजमानसं। कल्पको भेदबाट गणेशको जन्म ब्रह्माभन्दा पनि पहिले बताइएको छ। एक समय शनिको दृष्टि पर्नाले उहाँको शिर काटियो र त्यसमाथि हात्तीको शिर जोडियो। अब म श्वेतकल्पमा जुन प्रकार गणेशको जन्म भएको थियो त्यसलाई बताउँदैछु, जसमा कृपालु शङ्करद्वारा उहाँको शिरच्छेदन गरिएको थियो। हे मुनि, शङ्कर सृष्टिकर्ता हुनुहुन्छ, यस विषयमा सन्देह गर्नु हुँदैन। उहाँ सबैका स्वामी हुनुहुन्छ। ती शिव सगुण भए तापनि निर्गुण हुनुहुन्छ। उहाँको लीलाबाट नै यस विश्वको सृजना, पालन तथा संहार हुन्छ। अब आदरपूर्वक हजुरले गणेशको चरित्रलाई सुन्नुहोस् है त। उद्वाहित शिवे चात्र कैलासं च गते सती कियता चैव कालेन जातो गणपतिर्भवः। विवाह भइसकेपछि शिव कैलाश जानुभयो र त्यसको केही समयपछि गणेशको जन्म भयो। कुनै समय पार्वतीका सखीहरू जया तथा विजय पार्वतीका साथ मिलेर विचार गर्न लागे। शिवको आज्ञामा रहने नन्दी, भृङ्गी आदि अनेक तथा असङ्ख्य प्रमथगण छन्। यद्यपि ती हाम्रा पनि गण हुन्, फेरि पनि शङ्करको आज्ञाको पालन गर्ने ती सबै द्वारमा स्थित रहन्छन्। स्वतन्त्र रूपले हाम्रा कुनै पनि गण छैनन्। यद्यपि ती सब हाम्रा पनि हुन्, तर हाम्रो मन उनीहरूसित मिल्दैन। यसैले हे अनघे, हाम्रो पनि कुनै स्वतन्त्र गण हुनु पर्यो। अत हजुर यस्तो एउटा गणको रचना गर्नुहोस्। जब सखीहरूले यो उत्तम वचन पार्वतीसित भने नि, तब उहाँले त्यसमा आफ्नो हित ठान्नुभयो र त्यस्तै प्रयत्न गर्नुभयो माता पार्वतीले। यसपछि कुनै समय जब पार्वती स्नान गरिरहनु भएको थियो, त्यसै समय द्वारमा बसेका नन्दीलाई झपार्दै शङ्करभित्र जानुभयो। शिवलाई असमयमा आउनुभएको देखेर स्नान गर्दै गर्नुभएकी ती सुन्दरी जगदम्बा लज्जित भएर उठ्नुभयो। त्यस समय अत्यन्त कौतुकले युक्त पार्वतीलाई सखीहरूद्वारा भनिएको त्यो वचन अत्यन्त हितकारी तथा सुखदायक प्रतीत भयो। यसपछि केही समय बितेपछि परमाया परमेश्वरी पार्वतीले मनमा विचार गर्नुभयो कि मेरो पनि कुनै यस्तो सेवक हुनुपर्छ जो श्रेष्ठ होस् तथा योग्य होस् र मेरो आज्ञा बिना रेखा मात्र पनि यताबाट उता विचलित नहोस्। विचारयति च सा देवी वपुषो मलसम्भवं पुरुषं निर्ममौ सातु सर्वलक्षण संयुतम। यस प्रकार विचार गरी ती देवीले आफ्नो शरीरको मैलबाट सर्वलक्षण सम्पन्न शरीरका सबै अवयवहरूले सर्वथा निर्दोष समस्त सुन्दर अङ्गहरू भएको विशाल सर्वशोभा सम्पन्न एवं महाबलवान तथा पराक्रमी पुरुषको निर्माण गर्नुभयो। पार्वतीले त्यसलाई नाना प्रकारका वस्त्र, अनेक प्रकारका अलङ्कार तथा अनेक उत्तम आशीर्वाद दिएर भन्नुभयो, तिमी मेरो पुत्र हौ, तिमी नै मेरो हौ र यहाँ अरू दोस्रो कोही मेरा छैन। यस प्रकार भनेपछि ती पुरुषले पार्वतीलाई नमस्कार गरेर भन्न लागे, किम कार्यं विद्यते तेभ्य करवाणी तवोदितम् इत्युक्ता सा तदा तेन प्रत्युवाच सुतं शिवा। हजुरको के कार्य छ? म हजुरद्वारा आदिष्ट कार्यलाई अवश्यमेव पुरा गर्नेछु। तब उहाँद्वारा यस प्रकार भनिएपछि पार्वतीले ती पुत्रसँग भन्न लाग्नुहुन्छ कि हे पुत्र, मैले अघि पनि भनेको थिएँ कि केवल तिमी मात्र मेरो, तिमी बाहेक यहाँ मेरो कोही पनि छैन। तसर्थ हे सत्पुत्र, बिना मदज्ञां सत्पुत्र नैव यान् मद्गृहान्तरं कोपि क्वापि हठात् तात सत्यमेतन्मयोदितम्। मेरो आज्ञा बिना कोही पनि मेरो घरभित्र कुनै प्रकार हठपूर्वक पनि जान नपाओस्। हे तात, यो मैले तिमीसँग सत्य भनिदिएँ। ब्रह्माजीले वर्णन गर्न लाग्नुहुन्छ, पार्वतीले यस प्रकार भनेर उनलाई एउटा अत्यन्त बलियो लट्ठी दिनुभयो र त्यस बालकको सुन्दर रूपलाई देखेर उहाँ हर्षित हुनुभयो। उहाँले प्रेमपूर्वक त्यस पुत्रको मुख चुमेर उनलाई आलिङ्गन गरी हातमा लट्ठी लिएका ती गणेशलाई आफ्नो द्वारमा नियुक्त गरिदिनुभयो। यस प्रकार ती महावीर देवीपुत्र गण पार्वती माताको रक्षाका लागि हातमा लट्ठी लिई द्वारमा पहरा दिन लागे। एक समय आफ्नो पुत्र ती गणेश्वरलाई द्वारमा नियुक्त गरी पार्वती सखीहरूका साथ स्नान गर्न लाग्नुभयो। त्यसै समय परम कौतुकी तथा अनेक प्रकारका लीलाहरू गर्नमा प्रवीण शिव पनि द्वारमा आइपुग्नुभयो। तब गणेशले शिवलाई नचिनी भने, हे देव, यस समय माताको आज्ञा बिना तपाईँ भित्र जान सक्नुहुन्न। माता स्नान गरिरहनु भएको छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यस समय यहाँबाट जानुहोस्। यस प्रकार भनेर गणेशले उहाँलाई रोक्नका लागि आफ्नो लट्ठी उठाउनुभयो। तम दृष्ट्वा तु शिव प्राह किं निषेधसि मूढधे मां न जानस्य सद्बुद्धे शिवोऽहमिति नान्यथा। अरे मूर्ख, तिमी कसलाई रोकिरहेका छौ? हे दुर्बुद्धि, तिमी मलाई चिन्दैनौ? म शिव हुँ, कुनै अरू होइन। यसपछि गणेशले लट्ठीले शिवमाथि प्रहार गर्नुभयो। तब लीलाधारी शिवले कुपित भएर त्यो पुत्रमाथि भन्न लाग्नुभयो, हे बालक, तिमी मूर्ख छौ, तिमी मलाई चिन्दैनौ। म पार्वतीको पति शिव हुँ। हे बालक, म त आफ्नै घर जाँदैछु, तिमी मलाई किन रोक्दैछौ? अगाडि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, यस्तो भनी घरमा प्रवेश गर्दै गरेका ती शङ्करमाथि गणनायक गणेशले क्रोध गर्दै पुनः लट्ठीले प्रहार गरे। तब अत्यन्त कुपित भएका शिवले आफ्ना गणहरूलाई आज्ञा दिनुभयो, हे गणहरू हो, हेर यो को हो र यहाँ के गरिरहेको छ? यस्तो भनेर लोकाचारमा तत्पर रहनुहुने तथा अनेक अद्भुत लीलाहरू गर्नुहुने शिव महाक्रोधित भई घर बाहिर स्थित रहनुभयो। तब ती गणहरूले क्रुद्ध भई शिवको आज्ञाले त्यहाँ गएर ती द्वारपाल गिरिजा पुत्रसित सोधे, तिमी को हो, कहाँबाट आएका र यहाँ के गर्न चाहन्छौ? यदि बाँच्न चाहन्छौ भने तत्काल टाढा जाऊ। उनीहरूको त्यो वचन सुनेर हातमा लट्ठी लिएका गिरिजा पुत्रले डर भएर द्वार रक्षक गणहरूसित भन्दछन्, योऽयं के कुत आयाता भवन्त सुन्दरा इमे यात दूरं किमर्थं वै स्थिता अत्र विरोधिनः। तपाईहरू को हुनुहुन्छ र कहाँबाट आउनुभएको? तपाईहरू त धेरै सुन्दर हुनुहुन्छ, तत्काल यहाँबाट टाढा जानुहोस्। विवाद गर्नका लागि यहाँ किन स्थित हुनुहुन्छ? यस्ता तरिकाले भन्न लागिसकेपछि शिवगणले भन्न लाग्दछन् के सुन्नुहोस्, हामी सबै शिवका श्रेष्ठ गण हौँ, यहाँका द्वारपाल हौँ। हामी ती विभो शङ्करको आज्ञाले तिमीलाई यहाँबाट हटाउनका लागि आएका हौँ। तिमीलाई पनि एउटा गण सम्झेर हामी तिम्रो वध गर्दैनौँ, अन्यथा तिमी मारिने थियौ। तिमी स्वयं यहाँबाट हट, किन मर्न चाहन्छौ? यस प्रकार भनेपछि पनि गिरिजापुत्र निर्भय गणेश शङ्करका गणहरूलाई निकै झपारेर द्वारबाट हट्नु भएन। तब त्यहाँका ती सम्पूर्ण शिवगणहरूले पनि गणेशको वचन सुनेर शिवका समक्ष गएर त्यस वृत्तान्तलाई निवेदन गर्न लागे। तब अद्भुत लीला गर्नुहुने महेश्वर त्यस वचनलाई सुनेर आफ्ना गणहरूलाई झपार्दै लौकिक गतिको आश्रय लिएर भन्न लाग्नुभयो कि हे गण हो, त्यो को जो शत्रुको समान यति उच्छृङ्खल भएर कुराहरू गर्छ, त्यो असद्बुद्धि किन गर्छ? निश्चय नै त्यो आफ्नो मृत्यु चाहन्छ। यस नयाँ द्वारपाललाई तत्काल यहाँबाट भगाऊ। तिमीहरू कायरहरू झैँ खडा भएर त्यसको समाचार मसित किन बताइरहेका छौ? अद्भुत लीला गर्नुहुने शङ्करले यस्तो भन्नुभएपछि ती गणहरूले पुनः त्यहाँ आएर ती द्वारपाल जो गणेश थिए उनलाई भन्न लागे, हे द्वारपाल, तिमी को हौ र कसद्वारा नियुक्त भएका भएर यहाँ स्थित छौ? तिमीलाई हामीहरूको कुनै परवाह छैन? यहाँ रहेर कसरी बाँच्न चाहन्छौ? द्वारपाल त हामीहरू हौँ, तिमी कुन प्रकारले आफूलाई द्वारपाल भन्दैछौ? सिंहको आसनमा बसेर स्याल कुन प्रकार आफ्नो कल्याणको इच्छा गर्न सक्छ? हे मूर्ख, तिमी जबसम्म गर्जना गरिरहनेछौ, जबसम्म तिमी शिवगणहरूको पराक्रमको अनुभव गर्न पाउँदैनौ, अनि जब तिमी अनुभव गर्नेछौ तब धराशायी हुनेछौ। पार्वती पुत्रले भन्न लाग्नुहुन्छ, जाओ जाओ, यहाँबाट टाढा जाओ, अन्यथा म तिमीहरूलाई प्रचण्ड पराक्रम देखाउनेछु जसबाट तिमीहरू उपहासपद हुनेछौ। तब ती गिरिजापुत्रको यो कुरा सुनेर शङ्करका गण आपसमा भन्न लागे, किं कर्तव्यं क्व गन्तव्यं क्रियते स न किं पुनः मर्यादा रक्ष्यते अस्माभिः अन्यथा किं ब्रवीति च। अब हामीले के गर्नु पर्ला, कहाँ जानु पर्ला भन्दामा पनि यो हाम्रो कुरा टेर्दैन। हामीहरू त मर्यादाको रक्षा गर्दैछौँ, यसले यस्तो कुरा कसरी भन्यो? अनि शिवका सबै गणहरूले कैलाशबाट एक कोषको दूरीमा स्थित शङ्कर कहाँ गएर यो सब बताउन लागे। तब हातमा त्रिशूल धारण गर्नुभएका उग्र बुद्धि परमेश्वर शिवले हाँसेर वीरमाने आफ्ना ती गणहरूसँग भन्न लाग्नुभयो, हे गणहरू हो, तिमीहरू कायर हो, वीर माने वीर होइनौ।
मेरो सामु तिमीहरू यस्तो कुरा गर्न योग्य छैन। झपारेपछि त्यसले पुनः के भन्न सक्छ? तिमीहरू जाऊ, त्यसमाथि प्रहार गर, चाहे त्यो कोही पनि किन नहोस्। म तिमीहरूसित धेरै के भनौँ, चाहे जस्तो सुकै होस् त्यसलाई त्यहाँबाट हटाऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि अब ती गणहरू पुनः त्यहाँ गएर भन्न लाग्दछन्, ए बालक सुन, तिमी यहाँ हटपूर्वक किन व्यर्थ नचाहिँदो गर्छौ? अब तिमी यहाँबाट टाढा जाऊ, अन्यथा तिम्रो मृत्यु हुनेछ। शिवका आज्ञाकारी ती गणहरूको निश्चयपूर्वक वचन सुनेर म के गरौँ यो सोचेर पार्वती पुत्र गणेश ज्यादै दुखी भए। यसैबीच द्वारमा गणहरू तथा गणेशको कलह सुनेर देवी पार्वतीले आफ्ना सखीसित भनिन्, हेर द्वारमा कुन प्रकारको कलह भइरहेको छ। सखीले त्यहाँ आएर सारा वृत्तान्त बुझिन् अनि क्षणमात्रमा सबथोक देखेर प्रसन्न भएर उनी पार्वतीका समक्ष गइन्। हे मुनि, जे जस्तो घटित भएको थियो त्यहाँ गएर त्यस सखीले त्यो सब यथार्थ रूपले पार्वतीका अगाडि वर्णन गर्न लागिन् कि हे महेश्वरी, हाम्रो गण जो द्वारमा स्थित छन् उनलाई शिवका वीरगण निश्चित रूपले धम्क्याइरहेका छन्। शिव तथा उहाँका ती सबै गण बिना अवसर घरमा जबरजस्ती कसरी प्रवेश गर्न सक्छ? यो त हजुरका लागि शुभतर होइन। यस बालकले धेरै राम्रो गर्यो, जो यस कार्यका लागि दुःख तथा तिरस्कार आदिको अनुभव गरेर पनि उसले कसैलाई घरमा आउन दिएन। यस्ता तरिकाले गणहरूले भन्न लागिसकेपछि शिवा भन्न लाग्नुहुन्छ, ओहो, यो बडो आश्चर्यको कुरा हो कि शिवका गण क्षणमात्र पनि टिक्न सकेनन्। यस प्रकार प्रवेशको हट गर्ने उनीहरूले कस्तो ठाने होलान्? अब यस निमित्त उनीहरूसित विनय तथा अन्य उपाय गर्नु उचित प्रतीत भइरहेको छैन। जो हुनु छ त्यही हुनेछ। मैले जे गरेकी छु त्यसलाई अन्यथा कसरी गर्न सक्छु? यस्तो भनेर पार्वतीले आफ्ना सखीलाई त्यहाँ पठाउनु भयो। ती सखी आएर पार्वतीपुत्र गणेशसित प्रिय पार्वतीद्वारा भनिएका कुरा भन्न लागिन्, हे भद्र, तिमीले धेरै राम्रो गर्यौ। यिनीहरू अब हटपूर्वक घरमा प्रवेश नगरून्। तिम्रो सामुन्ने यी गण के नै हुन् जसले तिमी जस्ता गणलाई जित्न सकुन्? गर्न योग्य अथवा गर्न अयोग्य जस्तो सुकै कर्तव्य होस्, तिमीले त्यसलाई अवश्य गर्नु। जसलाई एक पटक जितिन्छ त्यसले फेरि वैर गर्नेवाला छैन। अगाडि आएर पार्वतीका पुत्र भन्न लाग्नुहुन्छ। अथवा यो कथा यता नारदजीलाई ब्रह्माजीले सुनाइराख्नु भएको छ। त्यस सखीद्वारा भनिएका माताका वचनलाई सुनेर गणेश्वरलाई परम आनन्द भयो, उत्साह प्राप्त भयो र ती गणहरूसँग प्रसन्नतापूर्वक भन्न लागे, म पार्वतीको पुत्र हुँ, तिमीहरू शिवका गण हो, दुवै समान छन्। हामी सबै आफ्नो कर्तव्यका पालना गरौँ। के तपाईँहरू मात्र द्वारपाल रहन सक्नुहुन्छ? म द्वारपाल रहन सक्दिनँ? यदि तपाईँहरू शिवको द्वारमा स्थित हुनुहुन्छ भने म पनि यहाँ निश्चित रूपले स्थित छु। जब तपाईँहरू यहाँ स्थित रहनुहुनेछ तब तपाईँहरू शिवको आज्ञाको पालन गर्नुहुनेछ। यस समय त म यहाँ पार्वतीको आज्ञाको पालना गरिरहेको छु। हे वीरहरू हो, यो सत्य हो, मैले उचित निर्णय लिएको छु। यसैले हे शिवगणहरू हो, तपाईँहरू मेरो वचन आदरपूर्वक सुन्नुहोस्। हठले अथवा विनयले तपाईँहरू घरभित्र जान सक्नुहुन्न। गणेशद्वारा यस प्रकार भनिएपछि ती सबै शिवगण लज्जित भएर शिवका समक्षमा गए र उहाँलाई प्रणाम गरी अगाडि उभिए। उभिएर उनीहरूको त्यो सारा अद्भुत वृत्तान्त शिवसित निवेदन गरे। यसपछि फेरि हात जोडेर शिर झुकाउँदै ती शिवको स्तुति गरी उहाँको अगाडि उभिए। तब आफ्ना गणहरूद्वारा बताएको त्यस समाचारलाई सुनेर शिव लौकिक व्यवहारको आश्रय लिएर भन्न लाग्नुभयो, श्रूयतां च गणा सर्वे युद्धं योग्यं भवेन्न हि योऽयं चात्रास्मदीया वै स च गौरी गणस्तथा। युद्ध गर्नु उचित हुँदैन, किनभने तिमीहरू हाम्रा गण हो र त्यो बालक पार्वतीको गण हो। यदि नम्रता प्रदर्शित गरौँ त संसारमा मेरो यो निन्दनीय प्रसिद्ध हुनेछ कि शिव सदा स्त्रीको वशमा रहनुहुन्छ र शिवका गण निर्बल छ। जो जस्तो गर्छ उसका साथ त्यस्तै व्यवहार गर्नुपर्छ। यही नीति सर्वश्रेष्ठ हो। त्यो एक्लो बालक गण के पराक्रम गर्ला? तिमीहरू सबै मेरा गण हो, युद्धमा अत्यन्त कुशल छौ। अत युद्ध छोडेर तिमीहरू लघुतालाई कसरी प्राप्त गर्नेछौ? विशेष रूपले पतिका अगाडि स्त्रीले कसरी हट गर्दछ? हट गरी ती पार्वतीले त्यसको फल अवश्य प्राप्त गर्नेछिन्।
यसैले हे वीरहरू हो, तिमीहरू सबै मेरो कुरा आधारपूर्वक सुन। तिमीहरू अवश्य युद्ध गर, जो होनहार छ त्यो त भएरै छोड्छ। अनेक प्रकारका लीलाहरू गर्नमा प्रवीण शङ्करले यस्तो भनेर लौकिक गति प्रदर्शित गर्दै चुपचाप लाग्न लाग्नुभयो। अब यता गणेश र शिवगणहरूको भयङ्कर युद्ध हुन लाग्यो र पार्वतीद्वारा दुई शक्तिको प्राकट्य भयो फेरि, र त्यो शक्तिहरूको अद्भुत पराक्रमलाई देखेर भगवान भोले बाबा अत्यन्त कुपित हुन लाग्नुभयो। विष्णु तथा गणेशको युद्ध अनि शिवले त्रिशूलद्वारा गणेशको शिर काटिदिनु भयो। अगाडि भनिएको छ, ब्रह्माजी भन्न लाग्नुहुन्छ कि भगवान त्रिलोचन विष्णुलाई बोलाएर उहाँबाट मन्त्रणा गरी एउटा धेरै ठुलो सेनाले युक्त भई देवताका साथ त्यस गणेशका सम्मुख उपस्थित हुनुभयो। र त्यस समय सर्वप्रथम शिवको शुभ दृष्टिबाट हेरिएका महाबलवान देवता महान उत्साहित भई शिवका चरण कमलहरूको ध्यान गरी उनका साथ युद्धमा प्रवृत्त भएका थिए। महाबलवान एवं अत्यन्त पराक्रमी भगवान विष्णु त्यस बालकसित युद्ध गर्न लाग्नुभयो। तब महादेवीद्वारा लिएका आयुधबाट युक्त ती शिवस्वरूप वीर बालक गणेश पनि श्रेष्ठ देवताहरूलाई लट्ठीले हिर्काउन लागे। शक्तिद्वारा प्रदत्त महान बल भएका गणेश सहसा विष्णुमाथि पनि प्रहार गर्न लागे। हे मुनि, शिव पनि आफ्ना सेनासहित धेरै समयसम्म युद्ध गरी बालकलाई महाभयङ्कर देखेर आश्चर्यचकित हुन लाग्नुभयो। यसलाई छलबाट नै मार्न सकिन्छ, अन्यथा मार्न सकिँदैन। यस्तो विचार गरी शिव सेनाहरूको बीचमा स्थित हुनुभयो। त्यस समय निर्गुण एवं सगुण रूप भएका भगवान शङ्कर तथा विष्णुलाई युद्धभूमिमा उपस्थित देखेर सबै देवता तथा शिवगण अत्याधिक हर्षित भए आपसमा मिलेर प्रेमपूर्वक उत्सव मनाउन लागे। तब महाशक्तिका पुत्र वीर गणेशले बडो बहादुरीका साथ सर्वप्रथम आफ्नो लट्ठीले सबैलाई सुख दिनुहुने विष्णुको पूजा गरे, अर्थात् उनीमाथि प्रहार गर्न लागे। विष्णुले शिवसित भन्न लाग्नुभयो कि यो बालक बडो तामसी छ र युद्धमा दुराधर्ष छ, बिना छले यसलाई मार्न सकिन्न। अत हे विभो, म यसलाई मोहित गर्छु र तपाईँ यसको वध गर्नुहोस्। यस प्रकारको बुद्धि गरी तथा शिरबाट मन्त्रणा गरेर शिवको आज्ञा प्राप्त गरी विष्णु गणेशलाई मोहपरायण गर्नमा संलग्न हुनुभयो। विष्णुलाई यस्तो देखेर ती दुवै शक्तिहरू गणेशलाई आफ्ना शक्ति समर्पित गरी त्यहाँबाट अन्तर्ध्यान भए। तब ती दुवै शक्तिहरू लीन भएपछि महाबलवान गणेशले जहाँ विष्णु स्वयं स्थित हुनुहुन्थ्यो त्यहीँ आफ्नो परिघ फ्याँक्नुभयो। विष्णुले आफ्नो प्रभु भक्तवत्सल महेश्वरको स्मरण गरी यत्नपूर्वक त्यस परिघको गतिलाई विफल पारिदिनुभयो। तब अर्कोतर्फ उनले मुखलाई हेरेर अत्यन्त कुपित हुनुभएका शिव पनि आफ्नो त्रिशूल लिएर युद्धको इच्छाले त्यहाँ आउनुभयो। तब वीर महान बलवान शिवापुत्रले हातमा त्रिशूल लिएर मार्ने इच्छाले आउनुभएका महेश्वर शिवलाई देख्नुभयो। तब आफ्ना माताका चरण कमलहरूको स्मरण गरी शिवको शक्तिले प्रवर्तित भए र ती महावीर गणेशले शक्तिले उहाँको हातमा प्रहार गर्नुभयो। तब परमात्मा शिवका हातबाट त्रिशूल खस्न गयो। यो देखेर उत्तम लीला गर्नुहुने शिवले आफ्नो पिनाक नामक धनुष उठाउनुभयो। गणेश्वरले आफ्नो परिघले त्यस धनुषलाई भूमिमा खसालिदिनुभयो र परिघको 5 प्रहारबाट उहाँका 5 हातहरूलाई घायल पारिदिनुभयो। तब शङ्करले त्रिशूल ग्रहण गर्नुभयो र लौकिक गति प्रदर्शित गर्नुहुँदै उहाँ आफ्नो मनमा भन्न लाग्नुभयो, ओहो, यस समय जब मलाई त महान क्लेश प्राप्त भयो भने गणहरूको के दशा भयो होला। यसैबीच शक्तिद्वारा दिएका बलले युक्त वीर गणेशले गणहरूसहित देवताहरूलाई परिघले प्रहार गर्नुभयो। तब परिघको प्रहारबाट आहत भएका सबै देवता गणहरू सहित सबै दशै दिशाहरूमा भागे र अद्भुत प्रहार गर्ने त्यस बालकको सामुन्ने केही पनि टिक्न सकेन। विष्णु पनि ती गणलाई देखेर भन्नुहुन्छ, यो धन्य महाबलवान महावीर महासुर तथा रणप्रिय योद्धा हो। मैले धेरैजसो देवता, दानव, दैत्य, यक्ष, गन्धर्व एवं राक्षसहरूलाई देखेको छु, तर सम्पूर्ण त्रिलोकीमा तेज, रूप, गुण एवं शौर्यादिमा यसको बराबरी कसैले गर्न सक्दैन। विष्णु यस प्रकार भनिरहनु भएको थियो। शिवपुत्र गणेशले आफ्नो परिघ घुमाउँदै विष्णुमाथि फ्याँक्नुभयो। तब विष्णुले पनि चक्र लिएर शिवका चरण कमलको ध्यान गरी त्यस चक्रले परिघलाई टुक्रा टुक्रा पारिदिनुभयो। गणेश्वरले त्यस परिघका टुक्रालाई लिएर विष्णुमाथि प्रहार गर्नुभयो। तब गरुड पक्षीले त्यसलाई समातेर विफल बनाइदिए। यस प्रकार लामो समयसम्म विष्णु एवं गणेश्वर दुवै वीरले परस्पर युद्ध गरिरहे।
पुनः वीरहरूमा श्रेष्ठ बलवान शक्तिपुत्रले शिवाको स्मरण गरी अनुपम लट्ठी लिएर त्यसले विष्णुमाथि प्रहार गर्नुभयो। विष्णु त्यस प्रहारलाई सहन असमर्थ भई पृथ्वीमा ढल्नुभयो र पुनः तत्काल उठेर त्यस शिवपुत्रसित सङ्ग्राम गर्न लाग्नुभयो। यसैबीच अवसर पाई पछाडिबाट आएर शूलपाणी शङ्करले त्रिशूलले उनको शिर काटिदिनुभयो। हे नारद, तब गणेशको शिर काटिएपछि गणहरूका तथा देवताहरूका सेना निश्चिन्त भए। त्यसपछि तपाई नारदले गएर देवीसित सबथोक निवेदन गर्नुभयो र यो पनि भन्नुभयो, हे मानिनी सुन्नुहोस्, हजुर यस समय आफ्नो मान नछोड्नुहोस्। हे नारद, यस प्रकार भनेर कलहप्रिय तपाई अन्तर्ध्यान हुनुभयो। तपाई विकाररहित हुनुहुन्छ तथा शिवको इच्छा अनुसार हिँड्ने मुनि पनि हुनुहुन्छ। यता पुत्रको वध भयो भनेर जब माता पार्वतीले थाहा पाउनुभयो नि, जगदम्बाले अत्यन्त क्रोधित हुन लाग्नुभयो अनि विभिन्न शक्तिहरू उत्पन्न गर्नुभयो र यसरी उत्पन्न गरिसकेपछि अब एकदम प्रलय मचाउन लाग्नुभयो। ती शक्तिहरूद्वारा देवताहरू र ऋषिहरूले स्तवन गर्न लागे, स्तुति गर्न लागे र यसरी स्तुति गर्न लाग्दाखेरि हे माता, यो सबै लोकको कल्याणको लागि भएको हो भनेर स्तुति गरिसकेपछि माता पार्वती प्रसन्न हुन लाग्नुभयो र शिवको आज्ञाअनुसार हात्तीको शिर ल्याउनु भयो र त्यसलाई गणेशको धडसित जोडेर पुनः ती गणेशलाई जीवित बनाइदिनु भयो। र अब पार्वतीद्वारा चाहिँ गणेशलाई वरदान दिएको वर्णन गर्न लाग्नुहुन्छ। अगाडि ब्रह्माजी, जीविते गिरिजापुत्रे देव्यादृष्टे मुनीश्वर यज्जातं तत्शृणु स्वाद्य वच्मि तं महदोत्सवम्। जब देवीले देख्नुभयो कि मेरो पुत्र जीवित भयो, त्यसपछि जे भयो त्यो म वर्णन गर्न गइरहेको छु। जब व्याकुलताबाट रहित तथा विशेष आकृति भएका शिवपुत्र गजानन जीवित हुनुभयो, तब देवताहरूले उहाँलाई गणाध्यक्षको पदमा अभिषिक्त गरे। आफ्नो पुत्रलाई अभिषिक्त देखेर भगवती पार्वती अत्यन्त हर्षित हुनुभयो र बालकलाई काखमा लिएर आफ्ना दुवै हातहरूले प्रेमपूर्वक आलिङ्गन गर्न लाग्नुभयो। जगदम्बाले त्यस आफ्नो पुत्रलाई बडो प्रेमले नाना प्रकारका वस्त्र तथा अलङ्कार प्रदान गर्नुभयो। देवीले अनेक प्रकारका सिद्धिहरूद्वारा त्यस बालकको पूजा गरी सबै दुःखहरूलाई दूर गर्ने आफ्नो कल्याणकारी हातले उनको स्पर्श गर्नुभयो। पूजा गरिसकेपछि देवीले उनको मुख सुमसुम्याउनु भयो र प्रेमले उनलाई अनेक वरदान दिनुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस समय ठुलो कष्ट उठायौ। हे पुत्र, तिमी धन्य छौ र कृतकृत्य छौ। तिमी सबै देवताहरूभन्दा पहिला पूजिनेछौ र सदा दुःखरहित रहनेछौ, किनभने यस समय तिम्रो मुखमण्डलमा सिन्दुर देखिँदैछ। यसैले मानिसहरूद्वारा तिमी सदा सिन्दुरबाट पूजित हुनेछौ। जो मनुष्य पुष्प, चन्दन, सुगन्धित द्रव्य, उत्तम नैवेद्य, विधिपूर्वक आरती, पान, सुपारी, दान, परिक्रमा तथा नमस्कार विधिले तिम्रो पूजा गर्नेछ, तिनलाई सम्पूर्ण सिद्धि प्राप्त हुनेछन्। यसमा कुनै पनि सन्देह छैन। यति मात्र होइन, तिम्रो पूजाबाट समस्त विघ्न पनि निसन्देह विनष्ट हुनेछ। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, यस्तो भनेर ती महेश्वरी देवीले नाना प्रकारका उत्कृष्ट पदार्थहरूले पुनः आफ्नो पुत्र गणेशको पूजा गर्नुभयो। तब गिरिजाको कृपाले क्षण मात्रमा देवताहरूलाई तथा विशेष गरी शिवगणहरूलाई शान्ति प्राप्त भयो। त्यसै समय इन्द्रादि देवता प्रसन्नतापूर्वक शिवको स्तुति गरी उहाँलाई प्रसन्न पारी भक्तियुक्त भएर पार्वतीको समक्ष लिएर आए। शिवलाई ल्याएपछि ती देवताहरूले तीनवटै लोकको सुखका लागि महेश्वरीकी ती पुत्रलाई शिवको काखमा बसाइदिए। शिवले पनि ती बालकको शिरमा आफ्नो करकमल राखेर देवगणहरूसित भन्न लाग्नुभयो, यो मेरो दोस्रो पुत्र हो। तब गणेशले पनि उठेर शिवलाई, पार्वतीलाई, मलाई यानि कि ब्रह्माजीलाई, विष्णुलाई प्रणाम गरी सबैका सामने खडा भएर नारद आदि सबै ऋषिहरूसित भन्नुभयो, तपाईँहरू मेरो अपराधलाई क्षमा गर्नुहोस्। मनुष्यहरूमा मान यस्तै नै हुन्छ। त्यसपछि म ब्रह्मा, विष्णु तथा शङ्कर यी तीन देवताहरूले एकैसाथ ती बालकलाई प्रेमपूर्वक उत्तम वरदान दिँदै भने, जसरी हामी तीन श्रेष्ठ देवता तिनै लोकमा पूज्य छौँ, त्यसै गरी यी गणेश पनि सबैद्वारा पूजिनेछन्। हामीहरू प्राकृत मौलिक देवता हौँ, त्यसै प्रकार यी पनि प्राकृत हुन्। गणेश विघ्नहरूलाई हरण गर्नेवाला तथा सबै कामनाहरूको फल प्रदान गर्नेवाला हुन्छ। पहिला यिनको पूजा गरिसकेपछि मनुष्य हामीहरूको पूजा गरून्। यदि हामीहरूको पूजा गरियो र यिनको पूजा गरिएन भने हे देवताहरू हो, यदि कोही यिनको पूजा नगरिकन अन्य देवताको पूजा गर्दछ भने त्यसलाई पूजाको फल प्राप्त हुँदैन। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ कि यस्तो भनेर शिवले अनेक प्रकारका वस्तुहरूले गणेशको पूजा गर्नुभयो। त्यसपछि विष्णुद्वारा पनि उहाँ पूजित हुनुभयो। त्यसपछि ब्रह्माजी यानि कि म अनि पार्वतीले पूजा गर्यौँ र देवगणहरूले पनि बडो आदरका साथ उहाँको पूजा गरे। त्यसै स्थानमा ब्रह्मा, विष्णु एवं शिवले एकसाथ मिलेर पार्वतीको प्रसन्नताका निम्ति ती गणेशलाई सर्वाध्यक्ष शब्दले सम्बोधन गरे। यसपछि शिवले प्रसन्न मनले ती गणेशलाई लोकमा सदा सुखदायक अनेक वरदान दिन लाग्नुभयो। हे गिरीन्द्र सुतापुत्र सन्तुष्टोऽहं न संशय, मयि तुष्टे जगत्तुष्टं विरुद्ध कोऽपि नो भवेत्। हे पार्वती पुत्र, म तिमीप्रति प्रसन्न छु, यसमा सन्देह छैन। मेरो सन्तुष्टिपछि जगत सन्तुष्ट हुन जान्छ, कोही पनि विरुद्ध हुन सक्दैन। तिमी बालक रूपमा छौ र शक्तिको महापराक्रमी एवं परम तेजस्वी पुत्र हौ। यसैले सर्वदा सुखी रहनु। विघ्नहरूलाई नष्ट गर्नमा तिम्रो नाम सर्वश्रेष्ठ हुनेछ। आजबाट तिमी मेरा सम्पूर्ण गणहरूको अध्यक्ष एवं सबैका पूज्य हुनेछौ। यस प्रकार भनेर शङ्करले गणेशलाई उहाँको अनेक पूजा विधि बताए। त्यसै क्षण अनेकौं आशीर्वाद प्रदान गर्न लाग्नुभयो। अब त्यसपछि देवताहरू एवं अप्सराहरूले प्रसन्न भएर अनेक प्रकारका गीत, वाद्य तथा नृत्य गरे र कल्याणकारी महात्मा शङ्कर प्रसन्न भएर ती गणेशलाई पुनः भन्न लाग्नुभयो, हे गणेश्वर, तिमी भाद्रपद मासमा कृष्ण पक्षको चतुर्थीको दिन शुभ चन्द्रोदय कालमा उत्पन्न भएका हो र रात्रिको प्रथम प्रहरमा गिरिजाको चित्तबाट तिम्रो रूप आविर्भूत भएको छ। यसैले त्यसै दिन तिम्रो उत्तम व्रत हुनेछ। प्रथमे च तथा यामि गिरिजाय सुचेतस आविर्भवोवते रूपम यस्मात्ते व्रतमोत्तमम्। त्यसै दिनदेखि आरम्भ गरी त्यसै तिथिमा सबै सिद्धिहरूका लागि मनुष्यले प्रसन्नतापूर्वक यस सुन्दर व्रतको अनुष्ठान गर्नुपर्दछ। एक वर्षमा जब भाद्र मासको कृष्ण पक्षको चतुर्थी तिथि पुनः आउँछ, त्यो तबसम्म वर्ष पर्यन्त तिम्रो व्रत मेरो आज्ञाले गर्नुपर्छ। जो व्यक्ति यस संसारमा अनेक प्रकारका अतुल सुख चाहन्छन् तिनले प्रत्येक चतुर्थीका दिन विधिपूर्वक तिम्रो पूजन गरून्। मार्गशीर्ष महिनामा रमा नामक जुन चतुर्थी पर्छ त्यस दिन प्रातःकाल स्नान गरी व्रतका लागि ब्राह्मणहरूसित निवेदन गर्नु। दुबोले पूजा गरी तथा उपवास बसी रात्रिको प्रथम प्रहर उपस्थित भएपछि स्नान गरी मनुष्यले गणेशको पूजन गर्नुपर्दछ। धातुबाट, मुगाबाट, सेतो अर्कबाट अथवा माटोबाट गणेशको मूर्ति निर्माण गरी त्यसको प्रतिष्ठा गरी मनुष्य सावधान भएर नाना प्रकारका दिव्य गन्ध, चन्दन तथा पुष्पहरूले पूजा गर्नुपर्दछ। गणेशको पूजाका लागि जुन दुबो हुन्छ त्यो एक भित्ता 12 अङ्गुल लामो होस् र 3 गाँठाले युक्त तथा जरासहित हुनुपर्छ। यस प्रकारको एक समय एक दुबोहरू अथवा 21 दुबोद्वारा स्थापित प्रतिमाको पूजा गरून्। धूप, दीप तथा नाना प्रकारका नैवेद्य, पान, सुपारी, अर्घ्य आदि उत्तम द्रव्यहरूले र प्रणाम तथा स्तुतिद्वारा गणेशको पूजा गरून्। यस प्रकार तिम्रो पूजा गरी बालचन्द्रमाको पूजा गरून्। त्यसपछि ब्राह्मणहरूको पूजा गरी प्रसन्नतापूर्वक गुलिया पदार्थहरूले ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र स्वयंले पनि नुनरहित गुलियो भोजन गर्नुपर्दछ। तत्पश्चात आफ्ना सारा नियम विसर्जित गर्नुपर्दछ र गणेशको स्मरण गर्नु। यस प्रकारको अनुष्ठान गर्नाले यो शुभ व्रत पूर्ण हुनेछ। यस प्रकार व्रत गर्दै एक वर्ष बितोस्, तब त्यस व्रतको पूर्णताका लागि उद्यापन गर्नुपर्दछ। मेरो आज्ञाले त्यसमा 12 ब्राह्मणहरूलाई भोजन गराउनु तथा एउटा कलशको स्थापना गरी तिम्रो मूर्तिको पूजा गरे। वेदीमा अष्टदल कमल बनाएर मनुष्यहरूले धनको कृपणताबाट रहित भएर वेद विधिले होम गर्नुपर्दछ। यसपछि मूर्तिको अगाडि दुई स्त्रीहरू एवं दुई बटुकहरूको विधिपूर्वक पूजा गरी आदरपूर्वक उनीहरूलाई भोजन गराउनु, रात्रिमा जागरण बस्नु, प्रातःकाल पुनः पूजा गर्नु। यसपछि गणेशसित पुनः आगमनका लागि प्रार्थना गरेर विसर्जन गर्नुपर्दछ। तत्पश्चात बालक बटुहरूबाट आशीर्वाद ग्रहण गर्नु तथा स्वस्ति वाचन पनि गराउनु र व्रतको सम्पूर्णताका लागि पुष्पाञ्जली समर्पित गर्नु र त्यसपछि नमस्कार गरी अरू कार्य सम्पन्न गर्नु। जो यस प्रकार व्रतको अनुष्ठान गर्छ उसलाई अभिष्ट फलको प्राप्ति हुनेछ।
यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। र अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे मुनि, जब महात्मा शिवले गणेशसित यस प्रकार भन्नुभयो तब सबै देवगण, ऋषिवर तथा समस्त शिवप्रिय गणहरूले तथास्तु भनेर विधिपूर्वक गणपतिको पूजन गर्न लागे। र यस्ता तरिकाले गणेश चतुर्थीको बारेमा वर्णन गरिएको छ। र स्वामी कार्तिकेय र गणेशको बाललीला विवाहको विषयमा दुवैको परस्पर विवाद, शिवद्वारा पृथ्वी परिक्रमाको आदेश, कार्तिकेयको प्रस्थान, बुद्धिमान गणेशद्वारा पृथ्वीरूपी माता पिताको परिक्रमा र प्रसन्न शिवद्वारा गणेशलाई प्रथम विवाहको स्वीकृति दिनुभएको छ। र यस्ता तरिकाले गणेशको विवाहको स्वीकृति अनि प्रजापति विश्वरूपकी सिद्धि तथा बुद्धि नामक दुई कन्याहरूका साथ गणेशको विवाह भएको, यो त हामी सबैलाई सर्वविदितै छ। र उनीहरूबाट क्षेम तथा लाभ नामक दुई पुत्रको उत्पत्ति भएको कथा हामीले श्रवण गरेका छौँ। र कुमार कार्तिकेय पृथ्वीको परिक्रमा गरी जब फर्कनुभयो र क्षुब्ध भई क्रोञ्च पर्वतमा जानुभयो। र अब कुमारखण्ड श्रवणको महिमाको बारेमा वर्णन गरिएको छ। र यसका साथसाथमा यो 20 अध्यायले पूर्ण भएको कुमारखण्ड, परिपूर्ण कुमारखण्डलाई आज हामी विश्राम दिँदैछौँ। यो जम्मा 20 अध्यायमा रहेको छ र यो रुद्र संहिता अन्तर्गत चतुर्थ खण्ड जो कुमारखण्ड रहेको थियो र भोलिबाट हामी रुद्र संहिताको यो पाँचौँ खण्ड युद्ध खण्डका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण अवश्य गर्ने नै छौँ। र यो 20 अध्यायले परिपूर्ण भएको कुमारखण्डका कथालाई पूर्णता दिँदै दिँदै, विश्राम दिँदै दिँदै आजको यो पावन प्रसङ्गबाट आज हामीले धेरै कुरा जानेका छौँ कि कुमारको जन्मकथा, यसै गरी तारकासुर आदिको वधको कथा, गणेशजीको जन्म कसरी भयो, अनि गणेश र कुमारको विवाहको कथा, अनि गणेशका पुत्रहरूको कथा, यी विविध कथाहरू श्रवण गरेका छौँ। र आज हामीले विशेष रूपले अत्यन्त दिव्य कथा श्रवण गरेका छौँ र भोलिबाट हामी यो युद्ध खण्डको कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ भन्दै आजको यो प्रसङ्गबाट म ताराप्रसाद गुइकेल बिदा हुनु पूर्व हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र कहाँबाट यी कथाहरू श्रवण गर्दै हुनुहुन्छ कमेन्ट आदि पनि गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।